अनु बहिनीको चाहिँ यहाँ घर बन्दै गर्दाखेरि हामीले चाहिँ अब काम गर्नेहरूलाई पानी पनि त चाहियो होइन, खानु पर्यो। सानो भाइ के बोक्यौ तिमीले?
दिउ।
डिउ कसको लागि
मान्छेको लागि काम गर्ने।
हो? ए ल ल, हामी चाहिँ यहाँ पानी अनि डिउ अब खानु पर्यो। यहाँ त के मसला रेडी बनाउन आँट्नु भयो क्या? घोलिसक्यो जस्तो। ए घोलिसक्यो हो? ए पानी पो चाहिने भयो त नि अब मसला मुसलालाई। ओहो ल ल, यो पानी खाऊँ है, पानी खाऊँ, पानी खाऊँ, यसो डिउसिउ खाऊँ, चर्को घाम छ है। ल म पहिला पानी दिन्छु ल, यो उहाँलाई दिनु ल, उहाँहरूलाई दिनु ल, यो दिनु
खोइ एउटा यता दिनु।
ल ल, देऊ देऊ देऊ, अङ्कलहरूलाई देऊ, अङ्कलहरूलाई देऊ है, उता अङ्कलहरूलाई देऊ। हो ए ल, अरे ल हुन्छ हुन्छ। ल यहाँ चाहिँ यता ओहो हाम्रो विक्रम सर, तपाईँ के गर्दै हुनुहुन्छ?
श्रमदान।
ए श्रमदान हो यो?
हजुर, भर्खर आउनुभयो।
ल यो खास के बनाउनु भएको?
यहाँनिर ब्याङ्क सबै त्यो खाएको चाहिँ कुहिएको फाल्ने ठाउँ
ब्याङ्क? ब्याङ्क डिपोजिट, फिक्स डिपोजिट, कहिले ननिस्किने गर्ने होइन?
हो। यो सेफ्टी ट्याङ्की हो होइन, जिस्केको मैले सेफ्टी ट्याङ्की बनाउँदैछु।
अँ अँ अँ
हाम्रा समाजसेवी सर श्याम सर हुनुहुन्छ, उहाँ र मैले चाहिँ यो खनिरहेको छौँ।
अँ श्याम सर, अँ अँ
भर्खर खाजा लिएर आउनुभयो तपाईँहरूले।
अँ यो अलिकति नि मैले के सोध्न चाहेँ भने नि, यो अघि म थिइनँ कि त्यो टिन अनि ढोका काठ होइन, अनि त्यो अल्मुनियमको झ्याल लाउने भयो होइन, के कति लाग्ने रहेछ, के पो हुन्थ्यो, कसो त्यो अरे उहाँसँग?
ल ठिक छ, उहाँलाई सोध्नुहोस् त्यो बारेमा।
होइन एकछिन म पानी खाएर आउँछु ल, उहाँसँग कुरा गर्दै गर्नु ल।
ल, हाम्रो सम्पूर्ण दर्शकले चाहिँ देश विदेशबाट चाहिँ सोधिराख्नु भएको छ क्या, त्यो मैले बिर्सेछु। भर्खर आउनुभयो। एउटा पानी ल्याऊ त, एउटा पानी, एउटा पानी ल्याऊ, एउटा पानी। अलिकति तपाईँहरू शीतलमा गएर खिच्नु भएकै हुन्थ्यो, यता हुन्छ, यता शीतलमा अलिकति हाम्रो तातिन्छ क्यामेरा।
यता पनि आउँछ होइन,
यता ल्याउनु त सर, यो पक्रिनुहोस् त, म पानी खान्छु कि, अनि तपाईँलाई सोध्छु म केही कुराहरू है।
अनि यता हुन्छ।
लिनुहोस् तपाईँ पहिला पानी, अनि सोध्छु म। यति बेला हामीले श्रमदान गरिरहेका छौँ तीन बच्चाको घरमा। त्यही हो हामीले उठाइरहेको विषयवस्तु हो। तीनजना नानीहरू चाहिँ बिचल्लीमा थियो, बुवाको मृत्युपछि आमा फरार, यस्तो दुलै दुलो भएको घरमा सुत्थ्यो, सर्प भ्यागुता गङ्गटा निगाले पनि आउँथ्यो भनेर यस्तो अवस्थाको चाहिँ नानीहरूलाई यति बेला हामीले श्रमदान गरेर देश विदेशबाट चाहिँ केही आर्थिक रूपमा खर्चहरू पठाएर हामीले यहाँनिर कसैले श्रमदान गरेर चाहिँ काम कार्य गरिरहेका छौँ। र हामीले श्रमदान किन गरेको भन्नुहुन्छ भने हामीलाई दिने लगभग म्युजिक बन्द गर्नु, कसले म्युजिक बजायो बन्द गर्नु। श्रमदान किन गरेको भन्नुहुन्छ भने एकजना लेबर ल्याउँदाखेरि 700-800 लाग्छ, त्यो 700-800 चाहिँ पैसा सेफ होस् भनेर, किनकि त्यो पैसा चाहिँ उहाँहरूको ब्याङ्क ब्यालेन्स भयो भने भोलि नानीहरूलाई, ती साना साना नानीहरूलाई शिक्षाको लागि काम लाग्छ। एकदमै महत्त्वपूर्ण कुरा हो यिनीहरूको जीवनमा अहिले शिक्षा भनेको। शिक्षा नपाएर चाहिँ यस्तो भइरहेछ, खानु त छैन होइन। त्यही भएर हामी चाहिँ श्रमदान गरिरहेका छौँ। उहाँले पनि धेरै उहाँको आफ्नो व्यस्त काम छोडेर त्यागेर श्रमदानमा खटिराख्नु भएको छ। उहाँकै सबैभन्दा ठुलो भूमिका छ हामीलाई यस ठाउँमा बोलाउनुको भूमिका उहाँकै हो। उहाँको मन यति चाहिँ ठुलो छ, यति सफा छ, यस्ता गरिब दुखी भइसकेपछि उहाँको आँखाले देखिसकेपछि हामीले बोलाएर हामीले योसम्म गर्न सक्यौँ। र हामीलाई देश विदेशबाट धेरैले फोन गरेर भन्दै हुनुहुन्छ होइन, टिन कति लाग्छ होइन, र कति बन्डिल लाग्छ, खर्च कति लाग्छ भन्ने विषयमा सोधिराख्नु भएको छ। उहाँहरूले अघि भर्खरै मलाई फोन गर्नुभएको थियो एकजना सरले, उहाँको नाम जब चाहिँ खर्च पठाइदिनुहुन्छ उहाँको नाम पनि म भनेको छु। उहाँले टिन कति लाग्छ, टिन किन्ने खर्च म पठाइदिन्छु है भनेर पनि भन्नुभएको छ। र यहाँ तपाईँलाई अन्दाजी गर्दाखेरि अन्दाजी कति जति लाग्छ टिन जस्तो लाग्छ तपाईँलाई?
सुन्नु न, कति चारवटा ढोका हाम्रो यो घरमा लाग्ने भएन, चारवटा ढोकाको चौकसलाई मात्रै कति जति पर्न जान्छ होला?
हजुर हजुर। चौकसलाई मात्र तपाईँको काठ र अब एकचोटि मिस्त्रीसँग पनि सल्लाह गर्नुपर्छ। मेरो अनुमानितमा तपाईँको चाडा ढोकाको चाहिँ 30,000 जतिमा तयार हुन्छ होला कि भन्ने अनुमान हो।
30,000 जतिमा? काठ चाहिँ सखुवाकै दिन्छ अरे, प्योरै।
अब काठ सखुवाको हुन्छ, प्योरै हो।
राम्रै हुन्छ है।
हजुर हजुर, राम्रो हुन्छ।
अनि त्यो अब अल्मुनियमको झ्याल उता अब इटरी धरानतिर भएछ अलिक सस्तो 7,000 8,000सम्म आउँथ्यो होइन।
हजुर हजुर।
अब यहाँ त कहीँ लिनै जानुपर्ने रहेछ।
अब यहाँ तपाईँको गाईघाट कि कटारी होइन ल्याउनु पर्छ तपाईँको।
कति जति पर्न जान्छ? त्यहाँबाट ल्याउँदा कति जति पर्ने?
अब सबै कुरा टोटली यहाँ झर्दाखेरि अब अन्दाजी त भन्ने हो हामीले उहाँको हिसाबमा एभरेजमा तपाईँको एउटा झ्यालको चाहिँ 10,000सम्म पुग्न सक्ला।
त्यो त्यसमा ग्रिल दिन्छ कि दिँदैन?
भनेपछि ग्रिल त दिँदैन कि त्यसमा जुन त्यो अब के अरे सिसा आल्मुनियमको अब फ्रेम सेटिङ हुन्छ अब होइन, त्यति पर्छ होला भन्ने कुरा हो।
सिसा, अल्मुनियम फ्रेम, त्यतिलाई 10,000।
म अब हामीले पनि
ओके, ल 10,000 पऱ्यो भने पनि 3वटा कोठामा 3वटा झ्याल त चाहियो।
चाहियो 30,000 गयो।
30,000 गयो होइन।
हजुर,
त्यो ग्रिल अब झ्यालमा ग्रिल पनि त चाहियो नि त होइन।
ग्रिल चाहियो।
ग्रिल चाहिँ कति जति पर्छ होला नि,
ग्रिलको लागि अब ग्रिल त यहीँ नै बनाउँछ, अब सोध्नुपर्छ।
सोध्नु भएको छैन? फलाम त कति 130 रुपियाँ केजी छ।
130 रुपियाँ केजीले बनाउँछ, 130ले उनीहरूले फिनिसिङ गर्छ, 7-8
7-8 केजी लाग्छ,
7-8 केजी।
केजी लाग्छ हो।
ल 8 केजी लाग्दा पनि ल 8 केजी हिसाब गर्दा पनि 130 इन्टु 8 गरौँ त कति हुन्छ? 13,000।
13, 14, 15 भनौँ न होइन,
ल अनि ग्रिल भनेपछि 3वटा झ्यालमा 3वटा ग्रिल ल्याउँदा पनि धनै धनै अन्दाजी 30,000
11-12 हजार त्यस्तै पर्ला। 30,000 हजुर जान्छ, त्यस्तै जान्छ।
जाने रहेछ होइन। ओहो खर्च। अनि जस्तो अब त्यो टिन चाहिँ कति जति अनुमान लगाउनु भएको छ यहाँ?
टिन चाहिँ अब हाम्रो यो 3 कोठाको यसलाई अब ठ्याक्कै अब यो उनीहरूले चाहिँ अब नापेपछि यति लाग्छ कति फुटे भन्ने हुन्छ होइन।
अघि त्यो मिस्त्रीसँग पनि सल्लाह गर्दै हुनुहुन्थ्यो।
यो बनाएपछि अब एभरेजमा तपाईँको 8 देखि 10 बन्डल चाहिँ लाग्छ।
त्यो टिन चाहिँ यहीँ पाउँछ कि?
टिन यहीँ पाउँछ।
यसो गरौँ न, अहिले त्यहाँ पसलमा जाउँ कि
हजुर हजुर
हामीले यो घरको के अरे स्क्वायर फुट हामीलाई थाहा भयो नि त होइन।
हजुर हजुर हजुर,
कति भने 20 बाई 20, 20 वालसँग गरेर कति 22 फुट होइन, 22 फुट बाई 18 फुट, 17 18 foot, 18 foot होइन त, 18 19 फुटै भनौँ न, अलिकति बढ्छ।
22 फुट, 22 फुट, 18 फुट। हजुर हजुर हजुर, 19 फुट। अब वालभन्दा अब टिन त अलिकति 1-2 फुट बाहिर पनि निक्लिनु पऱ्यो होइन।
जस घरको स्क्वायर फुट भन्दा त उनीहरूले भन्छ नि त होइन, त्यो सोधौँ एकचोटि होइन।
हजुर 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 हजुर, मिस्त्रीलाई सोधौँ।
ओके, हामीले अनुमान लगाएको 8 देखि 9 बन्डल होइन।
हजुर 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 हजुर।
ल 9 बन्डल गयो भने पनि कति जति पर्न जान्छ होला नि टिनलाई?
9 गयो भने पनि तपाईँको अब बन्डलको 10,000 छ भने पनि 90,000 त गइगयो। एभरेजमा तपाईँको लाख रुपियाँ त लागि नै हाल्छ। अब काँटीसाटी अब यताउता, अब त्यहाँबाट पनि त अब भाडामा ल्याउनु पऱ्यो, गाडीमा चढाएर ल्याउनु पऱ्यो।
काँटी साँटी कता गर्दै ल्याउनु पर्यो। ओहो ओहो हो,
अब बजार अलिकति टाढै छ होइन, त्यो भएकोले एभरेजमा 1 लाख रुपियाँ त लाग्छ।
टाढै छ। ओहो, त्यति जति पर्न गयो त्यो। अनि जस्तो अब टिन मात्रै ल्याएर भएन, ट्रस पनि त लाउनु पर्यो।
भएन, ट्रस लाउनु पऱ्यो मुनि।
त्यो ट्रसको चाहिँ अब कति, ट्रस त निकै महँगै पर्छ होला है।
ट्रसको त अब वेट पनि हुन्छ, महँगै पर्छ। अब त्यो पनि अब 3 स्टेपमा हाल्ने हो।
कस्तो त्यो ट्रस फलाम पनि त्यही 130कै भाउले दिन्छ होला नि त
त्यसको चाहिँ खोइ के छ अब त्यो सोध्नुपर्छ है।
कि कति भयो? 100 कति भयो भने 100 फलाम केजीको?
फलाम 100, त्यो ग्रिलहरू बनाउँदा चाहिँ केजीको 130ले बनाइदिन्छ।
ट्रसमा चाहिँ
ट्रसमा चाहिँ अब के छ सोध्नुपर्छ होइन। त्यही पनि हाम्रो अनुमानित यतिको घरलाई काठभन्दा अलिकति सस्तो पर्छ कि भन्ने।
लु एकचोटि सोध।
काठ त अब महँगै छ नि त, महँगै छ।
काठ त कहाँ यहाँ चारवटा ढोकाकै 30,000 40,000 आउँदो रहेछ अनि कहाँ।
काठको अब तपाईँको जुनसुकै प्राविधिक इस्टिमेट निकाल्दाखेरि पनि काठको अलिकति हाई नै रेट पर्छ होइन। अनि फलामको लगाइदिँदाखेरि तपाईँको अनुमानित तपाईँको 30,000ले चाहिँ ग्रिल के अरे ट्रस पनि पुग्छ कि भन्ने मेरो चाहिँ ल्याइसक्यौँ रडहरू।
जस्तो हामीले यहाँ पिलरको लागि रडहरू पनि ल्यायौँ नि होइन। कति कति सुते रड कतिवटा पो कति जाने भयो यहाँ?
हाम्रो चाहिँ अब नर्मली यो एक एकवटा चाहिँ 12को रड लगाइदिएर चाहिँ बिचबाट चाहिँ तपाईँको दुईपट्टि वाल गरेर बिचबाट चाहिँ तपाईँको प्लाईको चाहिँ फर्मा राखेर पहिला भूकम्प रहित घर बनाएको जस्तै, अनि तपाईँको बिचबिचमा चाहिँ हामीले ऊ चाहिँ के अरे लेन्टल चाहिँ त्यहाँ पनि रड दिएर हामीले चाहिँ बनाउने इस्टिमेट गरेछौँ।
त्यो लेन्टर त्यो जुन झ्याल बस्नुभन्दा हजुर।
त्यो गर्दाखेरि तपाईँको रड झरेको छ 15-16 पिस चाहिँ तपाईँको हामीसँग 10 र 8को रड, अनि तपाईँको 12को रड चाहिँ हामीले पिल्लर पुग्ने गरी झारेछौँ।
अहिले झरेको छ, अहिले चाहिँ त्यति झरेको छ होइन।
हजुर हजुर।
हौ खर्च त निकै माथि जान्छ कि क्या हो।
खर्च जान्छ अब घर जस्तो कुरो अब एकैचोटि हामीले अन्दाजीमा यति मानिलिउँ 5 लाखमा हामी यो घर सक्छौँ भन्यो भने 7 लाख 8 लाख पनि जान्छ। न अब हामी यहाँ त श्रम भइरहेछ धेरै, सबै कुरा चाहिँ अब किनेर गर्ने हो भने 3 कोठाको एल घर व्यक्तिले नै बनायो भने पनि तपाईँको नर्मल 10 लाख 8 लाख 10 लाख 11 लाख लागेको भन्छन् होइन।
लाग्छ। तर यहाँ श्रम पनि गरिरहेको छ नि त होइन।
तर हामीले त अब यो सबै श्रमले गरेको हुनाले हामीले चाहिँ अलिकति छोटै खर्चमा चाहिँ गरौँ भन्ने चाहिँ सबै लागि परिरहेको छौँ हामी लगायत हजुरहरू सबै।
अब मिनिमम पनि ल श्रमै गरे पनि त अनि 7 देखि 8 लाख त जाने रहेछ त हौ।
हजुर जान सक्छ होइन। अब हिजोसम्म हामीले 2 कोठाको मात्र एस्टिमेट गर्दैथ्यौँ होइन। अब 2 कोठाले अब अलिकति 3 कोठा बढाइदिउँ, अब एउटा किचन दुईवटा त कोठा हुन्छ भन्ने कुरा त्यो राम्रै भयो होइन। यहाँ घरको पनि हेर्न सो पनि हुन्छ होइन।
हजुर हजुर।
त्यो हिसाबले नबनाउनु, बनाएपछि राम्रै बनाऊ भन्ने पनि भयो धेरैजनाको, अब दर्शकहरूको पनि अब त्यो कुरा भयो।
सेफ्टी ट्याङ्की पनि अब बनाउनै पर्यो होइन, त्यसमा पनि खर्चै आयो है।
हजुर हजुर। सेफ्टी ट्याङ्कीमा पनि खर्च आउँछ तपाईँको। एउटा टोइलेट नर्मली बनाउँदाखेरि तपाईँको 50,000 भन्दा त माथि नै खर्च आइहाल्छ।
टोइलेट बाथरुममा लाग्छ।
हजुर लाग्छ।
अनि सम्पूर्ण दर्शक महानुभावहरूमा अब घर चाहिँ बनाउन थाल्यौँ होइन, भत्काएर पनि भत्ताभुङ्गा भइरहेछ। हामी अब यस्तो चेपारोमा छौँ कि खर्च पनि, साँचो कुरा खर्च पनि कम छ अनि घर पनि बनाउन सुरु गऱ्यौँ। हामी अलि अप्ठ्यारोमा परेको अवस्थाको कारणले गर्दाखेरि तपाईँहरू माझ मैले यो भिडियो पस्किँदै गर्दा सकेको सहयोग गरिदिनु होला। र अब यहाँ हामी त्यहाँ टिन भएको ठाउँमा र यहाँ ट्रस भएको ठाउँमा जान्छौँ। फलाम के कति लाग्छ, ग्रिल के कति खर्च आउँछ, त्यो सम्पूर्ण बिलहरू पनि हामी त्यहाँ सोधेर तपाईँहरू माझ अपडेट राख्नेछौँ। तर हामीलाई अनुमान त भइसक्यो, हिजो यहाँ रड ल्याउँदा पनि अनि यो पहिला त्यो जुन खाट बनाउने हुने ग्रिलवालाले पनि भन्नुभएको थियो होइन, उहाँले पनि निकै लगभग लगभग हिसाब त्यस्तै त्यस्तै दिनुभएको छ।
हजुर हजुर हो
जस हामी बुझ्छौँ, तर पनि अनुमान लगाउनु 3 कोठाको घर राम्रै घर बन्दाखेरि तपाईँको आफ्नै व्यक्तिले बनाउनु भने 10 देखि 12 लाख त सकि नै हाल्छ होइन।
हजुर सकिन्छ सकिन्छ
अब यहाँ हामीले श्रमदान गरेर ल जति नै कन्जुसाइ गर्दा पनि कम्तीमा पनि 8 देखि 9 लाख चाहिँ पैसा सकिन्छ जस्तो लाग्यो है।
सकिन्छ सकिन्छ।
अलिकति यहाँ चाहिँ होला जस्तो छ, किनकि घर हामीले थालिहाल्यौँ 3 कोठाको र एकदमै अहिले हामीले आपत्ति पनि परिरहेको छ।
ल हस्।
श्रम गऱ्यौँ भने, सहयोग गऱ्यौँ भने धेरै चाहिँ खर्चबाट जोगिनेछ, खर्च जोगिनेछ भन्ने हामी जानकारी गराउँछौँ। र यहाँ सिमेन्टी चाहिँ उहाँले तयार पार्दै हुनुहुन्छ र हिजो लिएको सामानहरू यहाँ हामी देख्न सक्छौँ। हामीले यति यहाँ कति बोरा छ यहाँनिर सिमेन्टी?
50 बोरा झारेका छौँ हामीले सिमेन्टी।
50 बोरा झारेको छौँ। अब कति लाग्छ जस्तो लाग्छ अन्दाजी तपाईँलाई?
हिजो 20 बोरा, आज हामीले 30 गरी 50 बोरा झारेका छौँ।
टोटली कति बोरा जस्तो लाग्छ जस्तो?
टोटली तपाईँको 2 कोठामा हामीले 80 बोरा भनेको थियौँ, अझै बढेपछि अब यो जग पनि मुनि अलिक यो भिरालो जग्गा भएकोले हामीले जग हाल्नुपर्ने भएको छ है, ढुङ्गाको जग हाल्नुपर्ने भएको हुनाले जाला 130 बोरा जति, प्लास्टर स्लास्टर सबै फिनिसिङ हुँदाखेरि, पनिङ सनिङ हुँदाखेरि अन्दाजी।
हजुर,
कलरमा पनि तपाईँको नर्मली कलर गर्दाखेरि अब हाई क्वालिटीको गर्दा त धेरै नै गइहाल्छ होइन, कलरमा धेरै खर्च छ होइन।
होइन अहिले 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 कलरको नगरौँ कि कुरा, यहाँ आपत्ति परिरहेको छौँ अहिले। घर कसरी उठाउने र घर कसरी फिनिस गर्ने भन्ने बारेमा मात्रै अहिले सोच्छौँ होइन। वेयरिङ चाहियो र यहाँ एकदमै चाहिँ हामीले अहिले चाहिँ एक्कासी चाहिँ यस्तो भयो, यहाँको कुराहरू सुन्दाखेरि यो घरको एक्कासी हामीलाई आपत्ति परिरहेको छ होइन। खर्च पनि थोरै आएको छ। अहिले सिमेन्टी चाहिँ लगभग कति हजारको जान्छ होला जस्तो लाग्छ तपाईँलाई?
हामीसँग 30 बोरा सिमेन्टी भनेपछि अब 130 बोरा सिमेन्टी हो, यहाँ 830ले सिमेन्टी पाउँछ अब बजारमा। बजारबाट अब यहाँ गाडीमा अब यो हाइवेमा भएदेखि कम्पनीकै गाडीले झार्थ्यो, हाइवेबाट अलि माथि आउने भएपछि नचढ्ने भएपछि वहीँबाट ट्र्याक्टरमा ल्याउँदा ओर्दा ढुवानी सुद्धा तपाईँको हजारै पर्न जाँदाखेरि 1,30,000 पऱ्यो।
हेर्नुहोस् ठुल्ठुलो यहाँ हेर्नुहोस्, यहाँ बालुवा भर्खर यति झारेको छ, यति बालुवाले त पुग्दैन होइन। यो त के हो, यो के गर्ने बालुवा हो?
हजुर पुग्दैन।
यो त
यो ढलानको लागि हो, ढलानको लागि र वालको लागि पनि तपाईँको यो युज हुन्छ।
उयोको लागि। हजुर, हो
तपाईँको यो चालेर हामी युज गर्छौँ।
हो,
अनि तपाईँको जोडानको लागि चाहिँ योभन्दा मसिनो आउँछ।
मसिन आउँछ अझै
हजुर हजुर।
अनि ऊ के अरे माथि छ उयो ढलाइ गर्नु पऱ्यो भने उता सेफ्टी ट्याङ्की ढलाइ गर्नुभन्दा गिटी पनि चाहियो।
धेरै।
यो मिक्स गिटी नै हो होइन, मिक्स गिटी यसको तपाईँको त्यो चालेर आउँदा यो मिक्स गिटी हो, यसले काम गर्छ।
यसले काम गर्छ,
हजुर हजुर।
यसले काम गर्छ, ठिक छ। र पनि अझै पनि सार सामानको चाहिँ जरुरी छ। र यहाँ हेर्नुहोस्, यो चाहिँ भर्खर हिजो झारेको, यति मात्रै झारेको हो। यो रड यतिले पुग्छ कि अझै चाहिन्छ? यो रडले अझै चाहिन्छ कि यतिले पुग्छ?
यसले यतिले पुग्छ।
यतिले पुग्छ।
हजुर हजुर
र हामीले यो आउने बाटो पनि जेसिबीले राम्रो खनिदिएको छ। यो घर पस्ने पहिला अप्ठ्यारो बाटो थियो, त्यो पहिलाको भिडियोमा तपाईँलाई देखाइसकेको थियौँ। एकदमै अप्ठ्यारो बाटोलाई चाहिँ यहाँनिर होइन
हजुर।
जेसिबीले राम्रो बनाइदिएको छ यहाँ आउनको लागि होइन। अहिले मोटर सानो गाडी पनि यहाँ आउँछ, पहिला मोटरसाइकल पनि आउन सक्दैन थियो, निक्लिँदैन थियो, अहिले निक्लिन्छ होइन।
निक्लिँदैन थियो, निक्लिँदैन थियो। हजुर
यहाँका गाउँलेहरूलाई पनि यहाँ दुई चार वटा घर छ, यहाँका गाउँलेलाई पनि एकदमै सजिलो भएको छ, किनकि यो सजिलै हुनैपर्छ। र हामीले भिडियो उठान गरिसकेपछि यहाँनिर जेसिबीले पनि खनिदियो होइन।
हजुर हजुर, खनिदियो, एकदम खुसी छ।
खुसी हुनुहुन्छ होला नि तपाईँ आफ्नो है? अब तपाईँको छिमेकमा यस्तो बाटो बन्दाखेरि होइन,
हजुर हजुर हजुर, एकदम खुसी।
खर्च अलिक कम भयो सर, यसो अब के भन्नुहुन्छ सहयोगी?
खर्च अलिकति चाहिँ अपुग जस्तो भयो एकैचोटि। अब हामीले सुरु गरिहाल्यौँ किनकि उहाँहरूको अवस्था देखेर अब हामीले अब खर्च चाहिँ अलिक चाहिने नै पर्यो।
हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशमा तपाईँलाई भन्नु पर्दा?
अब सहयोगी मनको धनी सम्पूर्ण देश विदेशमा बस्नुहुने सहयोगी दाताहरूले यहाँ हामीले पुण्यकै काम गर्न लागिरहेछौँ। अब कतिपय मान्छेले हरेक धर्मको लागि तपाईँको अब मठ मन्दिरमा लाखौँ लाखौँ खर्च गर्छन्।
हो,
अब नेपालमै पनि 3 करोड जनताले एक एक रुपियाँ मात्र सहयोग गर्ने भने 3 करोड उठ्छ। यो त हामी त्यतिसम्म त नजाउँ होइन, तर सहयोग मनका धनीहरूले चाहिँ हामीले यो साना बालबच्चाहरूको चाहिँ घर र पढाइ सबै चाहिँ उहाँहरूको चाहिँ अलिकति भविष्य बनाइदिउँ भनेर हामी सबैजना तपाईँहरू हामी लगायत बुद्धिजीवीहरू र सहयोगका मनका धनीहरू सबै लागि परिरहेछौँ।
त्यतिसम्म नजाउँ
यसको लागि चाहिँ अब यो अलिकति हामीले काम गर्दै जाँदा खर्च चाहिँ अलिकति कम नै छ, अहिलेसम्म पनि त्यत्रो उठिसकेको छैन। अब एकदम घरको इस्टिमेट अनुसारमा धेरै गइरहेछ खर्चको कुराहरू।
हो,
र यो भिडियो हेरेर देश विदेशमा जहाँसुकै पनि बस्नुहुने तमाम श्रोताहरूलाई चाहिँ सकेको सहयोग आफैले सकेको सहयोग गरिदिनु हुन भन्छु, त्यति चाहन्छु।
त्यति भन्न चाहनुहुन्छ। तर हस्, धन्यवाद तपाईँलाई। तपाईँले चाहिँ एकदम उग्र गतिमा काम गरिराख्नु भएको छ। तपाईँ बिहानदेखि यहाँ खटिनुहुन्छ, त्यति मात्र कहाँ हो र, सिमेन्टी कहाँबाट ल्याउने, रड कहाँबाट ल्याउने, बालुवा कहाँबाट ल्याउने होइन, सम्पूर्ण म्यानेज तपाईँले गरिराख्नु भएको छ होइन। र तपाईँलाई त सलाम ठोक्दा धन्यवाद दिँदा पनि कति दिउँ तपाईँलाई होइन, दिने साध्य नै छैन। त्यति हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँले यस बालबालिकाको लागि यत्रोसम्म पहल गरिदिनु भयो। र यहीँबाट सम्झन चाहन्छु म फेरि पनि देश विदेशमा रहनुहुने सम्पूर्णलाई हामी यहीँबाट मनबाट चाहिँ धन्यवाद दिन चाहन्छौँ। फेरि पनि तपाईँहरूले अझै पनि भिडियो हेर्दै हुनुहुन्छ भने खर्च आर्थिक रूपमा सहयोग गर्नुले आर्थिक रूपमा सहयोग गर्नुहोला। भिडियो सेयर गरेर पनि एकदमै ठुलो सेयर हो, भिडियो सेयर गरेर पनि सहयोग गरिदिनु होला, किनकि तपाईँहरूको एक एक भिडियोले त्यो चाहिँ सहयोगी दातासम्म चाहिँ भिडियो पुग्नेछ र उहाँहरूको सहयोग मिल्नेछ। किनकि हामी सधैँ भन्ने गर्छौँ नि, जुन असली पीडित उहाँहरू नै हो, यी बच्चाहरू नै हो। र हामी निहालेर हेरेर बुझेर मात्रै भिडियो उठान गर्छौँ। उहाँहरूको बस्ने ठाउँै नभएपछि हामीले यसरी चाहिँ सहयोग माग्दैछौँ। र अर्को भिडियोमा भेटौँला भन्दै फेरि म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।